Hello everyone, good morning and welcome back. सबैजनालाई स्वागत छ हाम्रो नयाँ ब्लगमा। अनि it's already 9 AM भने नि हुन्छ, मोटामोटी 2-4 मिनट बाँकी होला हैन। अनि म उठेर चिया सिया खाएर टक्क अब स्ट्रिम गर्नलाई हैन माथि आइसकेको छु। अनि आज चाहिँ म हस्पिटल जानु छ हैन, भान्जीको जन्म भएको छ, भेट्न जानुपर्ने छ हैन। त्यस कारणले छिटो स्ट्रिम गरेर हामी चाहिँ आज मम्मी र म जाने हो। आज मम्मीसँग भ्लग भन्छ होला, हेरौँ के के हुन्छ हैन। म चाहिँ अब स्ट्रिम हान्छु, गोप्रो सोप्रो चार्जमा राखेर ट्याक्क रेडी भएर अनि खानासाना खाएर स्याट्ट गइहाल्नुपर्छ। त्यस कारणले अहिले चाहिँ म भट्टाभट स्ट्रिम हान्छु। सबैजनालाई अब एकछिनमा भेटौँला है त। ओके गाइज, अनि म चाहिँ खानासाना खानु गएँ, स्ट्रिम सिस्ट्रिम सकेर सब सकेर तल खाना खानु गएँ। अनि it's already 12:32 होइन। अनि अब चाहिँ मम्मी र म बजार निस्किनु लागेको, त्यहाँ भान्जीलाई भेट्नु पऱ्यो होइन, नयाँ भान्जीलाई भेट्नै पऱ्यो होइन। त्यही भएर मम्मी र म बजार निस्किनु लागेको। अब सिधै बाइकमा भेटौँला, आज मम्मीसँग बजार जानु लागेको होइन। Let's see के के हुन्छ हेरौँ है त। म निस्केँ अहिले, बाइकमा भेटौँला, बाई बाई। हामी चाहिँ निस्क्यौँ है। अब के लिएर हिँड्यो त्यो झोलामा? हाँ ए ल बस्नु बस्नु बस्नु, पानीले मार्छ आज स्योर हो। रेनकोट मैले युजै गर्दिनँ, भिज्यो भने रोकेर बस्ने भयो। मम्मी र म चाहिँ निस्कियो है। अब बजार जानु पर्यो, हस्पिटल जानु छ, मालपोत नि जानु छ त्यहाँ नक्सा निकाल्नलाई होइन। हेरौँ के के हुन्छ, पानीले दुःख दिन्छ जस्तो लागिरहेको मलाई, ल्याङ हुन्छ यार पानी पऱ्यो भने त। हर्न हानेको कान सुन्दैनन् गेडेहरू। यता त पिच पनि भिज्या रहन्छ, पानी पर्या रहन्छ, काइदा भयो होइन। सर पानी नपरेपछि ढुक्क हुन्छ क्या, गोप्रो रुच्छ क्या मेन समस्या। किनभने यो के यो मिडिया मोड हालेको नि त, मिडिया मोड वाटरप्रुफ हुन्न के, रिक्स हुन्छ, त्यो भएर रुझाउनु हुन्न के पानीमा होइन। ल छिटो हान्यो त फेरि भर्खरबाट
कहाँ हो बाबु यो चार किल्ला यो बनाउने कागज?
मालपोत के उहाँ माथि भरतपुर, भरतपुर नि जान हो यार।
यही हो।
हर्न हाने कान सुन्दैन क्या हो। यतातिरको मौसम नि सबै त्यस्तै हो यार, फर्किँदा पानी पऱ्यो भने गाह्रो हुन्छ। अहिले त छैन त्यस्तो पानी होइन। मम्मी फेरि कक्रक्क समातेर बस्नुहुन्छ, कपडा सबै समातेर के डल्लो पारेर मुठी पारेर। कस्तो खाल्टाखुल्टी हो यार बाटो यार। हामी चाहिँ निस्क्यौँ, दामी हो यार यो घर यार, त अर्का घर देख्दा कस्तो लाग्छ यार। एम्बुलेन्स। म पनि पछाडि भएपछि त के भन्ने के भन्ने हुँदो रहेछ, केही बोल्नै आएन यार मलाई, केही छैन। पहिला मालपोत जानु हो, अनि हस्पिटल, अनि आएर फेरि लाइभ गर्नु हो। 1 बज्यो, 1 घन्टामा सबै काम भ्याएर 2 बजे आए, 2देखि 2:30 बजेभित्र स्ट्रिम गर्नुपर्छ। गाह्रो छ यार जिन्दगी, ढाड भाँचिन लागिसक्यो बस्दा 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 बस्दा, मेरुदण्डले काम गर्नै छोड्ला जस्तो लाग्न थालिसक्यो। हेलमेट नलाई राइडर, सब राइडर हो यार, तर बजार हो नि यार यो त, गाउँघरतिर भए पो। This is our lines Chowk and हामी भरतपुर उकालो उक्लिँदैछौँ होइन। अब यहाँबाट चट्ट यहाँबाट हाइवे सुरु भयो इस्ट वेस्ट होइन। अब हामी पहिला अन्टीको होटेल छ क्या त्यहाँ हस्पिटलनिर, त्यहाँ अनि तरकारीहरू ल्याइदिनु भएको मम्मीले, त्यहाँ छोडिदिनुहुन्छ। अनि हामी चाहिँ त्यसपछि मालपोत जान्छौँ, मालपोतको काम भ्याएपछि अनि हस्पिटल जान्छौँ, किनभने मालपोत चाँडो बन्द भयो भने खतम हुन्छ। पानीको ठुल्ठुलो छिटा हान्न थाल्यो। साइड लाइट यत्रो गाडी मुला गाडी चलाएर हिँड्छ, साइड लाइट बाल्दैन यार, साला चोर। यता देब्रेबाट कहिले ओभरटेक हान्नुहुन्न है गाइजहरू, आनन्दले हिँड्ने हो पछि पछि। अब यहाँ चाहिँ मिल्छ किनभने डबल लेन छ होइन, त्यहाँ चाहिँ सेपरेटर छ नि त, सेपरेटर भएपछि घोडा सेपरेटर भएपछि मिल्दैन। अब यहाँ चाहिँ डबल लेन भएपछि चाहिँ मिल्छ फेरि। सरर चिसोले हान्छ मलाई स्योर हो आज।
त्यही माथि एउटा सानो पातलो सर्ट लाएर आएको छु यार। पानी पऱ्यो यार, झ्याउ भयो यार। अब पछाडि हेर्नुपर्छ। पानी पऱ्यो, ल्याङ भयो ल्याङ भयो, गोप्रो खोल्नुपर्ने बाध्यता। अब हामी मालपोत जान्छौँ। बिचमा चलाउने होइन क्या, दायाँ बायाँ हेर्ने मान्छेले साइडमा चलाएर हिँड्ने, बिचमा त रुइँ जाने मान्छेले चलाउने। मान्छे बिचमा यहाँ चलाउँछन् अनि दायाँ बायाँ कहाँ पस्ने भन्दै यस्तो यस्तो गर्दै हिँड्छन् यार पछाडिकोलाई झुकाउनलाई। यहाँ हाम्रो वडा के भन्छ अरे, वडा प्रहरी चौकी कि के भन्छ नि, ए वार्ड होइन साँच्ची, वडा हो कि जिल्ला, जिल्ला वडा त उता पुलचोकमा हो, त्यो वडा प्रहरी भयो। अनि त्यसपछि यतापट्टि हाम्रो नेपाल टेलिकम, यता दाहिने गसी नेपाल टेलिकम, हामी देब्रे गइन्छ। नेपाल टेलिकम विद्युत दाहिने गसी, अनि क्यानभा हो कि के के छ नि, क्या इन्फोटेक त्यो भयो दाहिनेपट्टि, देब्रेपट्टि सरकारी हस्पिटल, यहाँ सरकारी हस्पिटल छ। ओइ गल्ती बाटो आइयो क्या हो? ए त्यहीँबाट हो क्या हो बुढीमा? यहाँ त यहाँबाट अगाडि त प्यान तिर्ने ठाउँ हो।
उसमा पुग्ने भयो भरतपुर हस्पिटल पुग्ने
भरत म प्यानमा जान ला सम्झिरह, प्यान यहाँबाट सिधा गयो भने प्यान पुगिन्छ के, यतैबाट हो नि यार, बिर्सिरह। देब्रे जानै पर्दैन नि। यही हो मालपोत, मालपोत अनि अदालत, जिल्ला अदालत, चितवन जिल्ला अदालत, यो मालपोत। पुरै आमा कति भिड हो यार, आमा कहाँ राख्ने बाइकमा पनि पुरै भिड छ। उता अगाडि गेटमा जाऊँ है। कति बिति भिड हो यार यो मान्छे। हाम्रो चितवनमा त बेचबिखन त लास्टै छ यार केटा। ओहो आमा त्यहाँभित्र मान्छे हेर न, थर्ड लाइन हेर्नु न मम्मी, त्यहाँ यो बाइक राख्ने ठाउँ छैन यार, बाटोमा राखेर गएको नि यार मान्छेहरू।
यहीँ राख्ने
अब यहीँ राख्ने त ठाउँ छैन, ऊ त्यहाँ हाल्नै मिल्दैन। लास्टै भिड छ यार, आमामामा भिड हेर्नु नि त्यहाँ। मास्क किनौँ न पहिला। हाम्रो मालपोतको काम सकियो होइन। के गरे यो गाडीले भने मा कसम, यताबाट हुत्तेर आउँछ गाडी यार, झ्याउ लाग्दो। अब हस्पिटल जानु पर्यो होइन। मालपोत यस्तो भिड छ यार, लकडाउन रे यतातिर लकडाउन भयो रे, किराना पसलहरू खोल्न देखाइन, आधा सटर लगाएर खोल्न देखायो, भिडभाड गर्न देखाइन। यहाँ आएर भरतपुरमा मालपोत त मान्छे टेक्न नसक्ने भिड छ। मम्मी यहीँ होइन?
सरकारी हस्पिटल
अँ यही हो त। ल झर्नु त, म साइड लाउँछु।
राख्नलाई हो बाइक।
अँ this is our Bharatpur airport. ऊ प्लेन उड्यो भर्खर होइन, च्याट्ट पारामा। सिसा लगाऊँ यार पहिला ल। हाँ गाडी कुदाएर आउँछ क्या मम्मी यहाँ? ए यो भरतपुर एयरपोर्ट गाइस, हल्का रनवेनिर चाहिँ पुगेको छैन के होइन। अनि हामी चाहिँ हस्पिटलको काम भ्याएर निस्क्यौँ। अब पुलचोक मामाकोमा जान्छु, त्यहाँ एकैछिन काम छ अनि निस्किन्छु, घर जान्छु। 2:20 भयो, 3 बजेबाट लाइभ हुने भयो, 2:30 भनेको। त्यही हो क्या, बाहिर आएपछि अब हस्पिटल आएपछि गफसफ हान्नै पऱ्यो, गफ गर्नै पऱ्यो, यताउता के कसो सोध्नै पऱ्यो, गाह्रो साह्रो त्यही त हो होइन।
पसल आइपुग्यो है। अब मामा हुनुहुन्छ, कहाँबाट पस्ने यार, यहीँबाट पस्दैन पऱ्यो। हामी चाहिँ निस्क्यौँ है, अब घर जान लाग्यो। मामा कहाँ पसियो, काम सक्यो। 3 बज्यो होला यार, बहुत ढिलो भयो आज। कहाँ ला हो यो ट्र्याक्टर, यतै रहेछ त। थट, मुखभरि धुलो हुन्छ कि, हेलमेटभित्र मास्क लाउनु मिल्दैन। हेलो गाइज, अनि आज चाहिँ अर्को दिन होइन, म बजार गएर आएँ। बजार गएर आएपछि अनि फटाफट अब स्ट्रिम गर्नु पऱ्यो, स्ट्रिम गरियो, ढिलो भयो। अनि त्यसपछि निस्के, यतै एकछिन निस्क्यौँ हामी, निर्मल म भट्टे भाइ। अनि त्यो बिर्सेछु कि भ्लग बनाउने होइन। अनि निस्केर आएर खाना खाएर स्ट्रिम गरेर त्यत्तिकै सुतियो। केही छैन, सबैजनालाई see you in the next vlog. Thank you for joining and thank you for supporting. Video कस्तो लागिरहेको छ, कृपया राम्रो लागिरहेको छ भने कमेन्ट सेक्सनमा भनिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है त। See you in the next vlog guys, bye bye.